Memla gaga gebe girecha ma theni gotu ko thangno de ari are ni masa me.
ल शर्मिला
ए यसले त तुलोसँग पो रहेछ केटो त।
5 केजीको मासु हेर्नुहोस् है
हाम्रो काकाको।
मेरो भतिजोलाई।
अनि मासु काट्यो अरे, तरकारी नखाने यो नयाँ सिस्टम आजदेखि लागु भएको रहेछ होइन। होइन भोक लाग्यो।
मासु नि खानै हुन्न आज चाहिँ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई मेरो खगेन्द्र वाज लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हल्का चिसो लाग्ला लाग्ला जस्तो छ, अलिकति घाँटी पनि यस्तो यस्तो भइरहेछ होइन। अनि यतिखेर चाहिँ म पाँचथर आएको छु गाउँमा। अनि म चाहिँ हिजो आएको, अनि आज चाहिँ फेरि यहाँ ठुलो बुवाको चाहिँ सुँगुर काट्ने अरे होइन। अनि त्यही भएर मलाई चाहिँ बिहानै बुवाले उठाएर चाहिँ ल केटा सुँगुर काट्नु जा भनेर चाहिँ अब खुकुरी पनि दिएर पठाइहाल्यो बाबैले होइन। अनि सो म चाहिँ अब सुँगुर काट्न जाँदैछु। अनि आज चाहिँ बडौकोमा। अनि अहिले चाहिँ अलिकति मजाले चाहिँ उज्यालो चाहिँ भइसकेको छैन होइन। त्यही भएर अलिकति भिडियो क्वालिटी अलिक कस्तो लो लो आइरह होला है, अँध्यारो अँध्यारो आइरह होला, केही छैन साथीहरू। अनि तपाईँहरूको के छ कस्तो छ है? ल अब सुँगुर चाहिँ यहाँ छ।
गाडी
ल सर्लक्कै।
यो मे तोरे के सिन्देङ सिन्देङ। ओके के सिन्दे क्या ओके यो खा यो ते सिन्दे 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 क्या नो किलाङ यो ना मेन के हो किलाङ यो ना होते।
हो त। गाउँमा पानीको समस्या भयो भने त बर्बाद भयो त।
पर्दैन त यहाँ त।
ल हुन्छ।
खन्दाम सिमेते किलाङ यो ना होते।
हामी त अपरेसनको त साह्रै राम्रो मान्छे भयो त यार। यो बले काकालाई
मानेकै
पो पत्याउँदैन त हामीलाई।
मानेको बाख्रा कहिले नकाट्ने मान्छे अरे, काटेर मटेर दियो होइन।
होइन स्किलमा स्किल छ नि त हाम्रो।
बलियो रहेछ। आमा हौ बोसो त बोसै बोसो रहेछ। बोसो रहेछ।
हाम्रो स्किल छ नि त हौ।
सुँगुर चाहिँ बनाएको बाख्रा
काका तपाईँ यतापट्टि बस्नु त।
अब सब माटो अघि मैले भनेको नि कुरै सुन्दैन।
चप्पल त्यहाँ छोडिरहेको छु।
अनि चप्पल फुकालेर उता माटो टेकेर छिरिन्छ भन्दाखेरि चाहिँ सुन्दैन।
के हुँदा धोएर त खाने हो नि, नदी खाइन्छ।
कोही अरूले नधोइकन खानेहरूले चाहिँ के गर्छ? माटो सोरी हुँदैन, गाली गर्दैन।
चप्पल त्यहीँ छोडिहाल्नु।
फ्याक्लान अन्तिम
खान्छ ठाउँ जुत्ता।
अलिक सानो हो नि।
हाम्रो खगेन्द्र 32 सिपालु।
ए यो के त लु तिमीले
बिस्तारै बिस्तारै यता गएर फुटेको फुटेको बिस्तारै फुटेको।
फुटेको रहेछ।
पानी चाहियो, पानी पानी।
पानी।
बिस्तारै उता तान्नु।
बिस्तारै।
अब यो नि आन्द्रामा लाग्यो भने पनि अलिक अप्ठ्यारो हुन्छ है।
कहाँदेखि लाग्यो?
फट्यो त्यो।
मेन
तेरो पावर।
पावर बढी भयो।
पावर ज्यादा भयो।
बिस्तारै बिस्तारै।
यो सिसो भाइ।
ऊ बान्नु पर्छ, म बान्ने दिन्छु ल।
मे कटना खोया आउनु।
अघि नै सिसक्यो, बाँध्ने दिनुहुन्छ।
टेन्सन नगरौँ न, साउ चाहिँ मेरो तुम।
मसला।
भाडा भाडा।
खासै मसला।
मागिहाल्नु।
भित्र।
भाडा दिनु।
ल।
आन्द्रा हाल्ने।
यो तल खुट्टा अलिकति उठा ल।
माथि टाउको।
पर्दैन।
ल हाल्छ फेप्ना कमेन्ट पे या कटना खुयाङ दाइ वा खुयाङ दाइ खुयाङ।
हामी पनि स्किलमा काम गरेको त बढी स्किल भएछ नि है।
ल
लु म तान्छु यता।
ल ल, यसले यसो यसो तार्नुपर्छ। यो किन भने पिरो ल
स्किल छ नि हौ अहिले।
सागो सुप माने रहेछ है।
सागो सो
लु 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 लु, सुपट
ल त आलु ल ते।
जागिर बिमाङ सागो सो काम जुक हो भयो दाजु। खगेन्द्र जागिर बिसु सागो सुप मध्ये काम नु चुप परेछ।
ए फाल्के।
हजुर।
मिमा थाङ बात।
ए तुम्बा।
दाजु।
गामीमा तुम्बा।
कुमाखी कुमाखी।
कुमाखी।
ए यो पाखा भइसक्यो, छिटो ल्याउनु नि हौ।
कुमाखी।
यहाँ हौ।
बटुको पनि ल्याउनु।
ल ल ल, म ल्याउँछु।
कुगेतना।
कमखी आमा छिटो भेट्नु हो, कमखी अपत्ति हो कालो।
आल सागो सुप मध्ये चल मजाले जो बार्छ।
लगानी केतना दिनेलाई योकमा योका मेला 1500 भने भित्र काम चाहिँ दिनै हुनु पर्यो नि फेरि। एक दुई महिना एक खेप हो दिने 1500 भयो हुन्छ।
छिटो ल्याउनु नि हौ।
हेर्नुहोस् किन आत्तिनु अखे स्याङ बोक्ने आदि आत्ति जुक्न नेमना बियो।
बिस्तार जो मा साथिन हो मकल फाक्ति यो बाङ हो।
45,000 दिके बिहे।
ग्याङ।
हाय।
नजिक ल्याउ।
मुन्जुको नुक्रे।
दाजु नजिक ल्याउ।
छोड न, छोड एकछिन छोड न, यता आइज न त चाहिँ यहाँ त्यहाँ।
खगेन्द्र हेर्छु ईश्वरको हिसाब गर। अग्राम पाग्राम भन्याको जोखिम बिन
बाजे फेत्तै सिकाउँछु।
अझ चाहियो स्योङ सिङ।
छद्रे काम चाहिँ तुम्बालाई पनि राख्नुपर्छ। हो। गैरी बाजेले बनाउँदैछ।
दुइटाले हुन्छ।
गैरी बाजेले बनाउँदैछ।
ए
एउटा प्लास्टिक छ भने ल्याउनु, प्लास्टिक चाहिँ गर्यो साथै।
हो तुम्बा।
30 किलोको हिसाब गर, त्यहाँदेखि माथि नगरौँ। कोही यो लगभग 38 40।
बोला कम बे आउँछ।
को धेपन जोगे।
सक्दिनँ।
केम्बे
कोमा त कोमा त
गर्ने।
Oh, सतन sa yung
यत्रो हान्यौँ कोमा त
फ्याँ लोतना।
so yang kang men ho me kon ti bi.
खोइ ल्याउनु त। ए भएन क्या, जुन माटो माटो लाएर।
यो कुन्ना।
थाप्दै
यो कोमा त भयो।
यो कुन्ना कौ खोक्त्याङ।
यहाँ सघाउनु
छैन पर्छ जानु जानु।
साह्रै सानो होइन, आधा केजीको
अहिले परेन नि त।
हात त्यसो नगर्नु यहाँ।
हिसाबले
यतिको।
यहाँ सघाउनु नि
काटिहाल।
जान खाक्सुक्सु
एकछिनमा ल्याउला न।
थाङ्दर।
हो भन्छ त। यो यति काटेर यो नलाउने है,
खुट्टा त घरमा खान्छ नि।
नलाउने।
लु यता जानु।
यो लाउने होइन।
आएको फेजाल बाङ्गे।
ल।
लाग्छ।
हिजो रातभरि
के भन्छ?
बुधबारे गइयो।
म त घरमै थिएँ, कतिखेर पो गएर आयो।
काट्नु।
लामो
छुर्दैछ न।
खै काका म
यो
लामो काटा हुन्थ्यो।
कसको कुकुरले जान्छ ल।
घरकै।
ए जाओस् न। यो।
स्केल छैन त मसँग त तुम्बा फेरि मुना नकराउनु। स्केलै न हो पे।
तोको भए त यहाँ एकछिन हेरौँ।
एकछिन त
ए अब्दम वाजी दाजु।
जम्मा लेख्छ।
यो कोन हो?
ओके।
सिधा अरे।
काका लिएर आऊ किन?
चेप्ना।
स्पेसल भगवान मान्छे।
अलिक भने जम्मा लेख्नु च्याङबालले मैले भन्नु खोजेको।
जमानादेखि गरेको मान्छे पो त यार। जिब्रो त छैन त।
यहाँ छ।
जिब्रो काटेको छ।
तुम्बा उता जानु। तपाईँको घर पनि निस्केको छ।
डेढ हो, डेढ।
लुगामा बचाउने।
खाना लु लडेको बिम्बेमा।
मेन्निङ किलो दिक्सिते हुरुम्बा मुचेनी ए मुचेनी मु।
को याक्तना मेखौतना सोमा।
पुचुली हाम्रो साथीले लाँदा हुँदैन।
सुप्पा।
होइन होइन।
होइन, यता उहाँलाई भन्नु पर्यो।
जसले हरायो उसले लानुपर्छ।
मेङ्गा मेरे देखो मेतुम्बा।
जिम्मेवारी।
डिमान्ड वा।
म्याक्नु
तङ्खना तङ्खना।
मैले त रातो मासु।
1 किलो नै भनेको होइन?
1 किलो।
कछारी तिरेन क्या?
हो, आकाङ्क्षे सिक पाङ्नु भयो।
पाङ्नु।
यति के अन्दाज
ल तानी।
सुन्नु।
400 रक्सबा। 1.5 केजी। ल हो यो अल तान्दै अल फेके लाग्बार हो ल अफाल गेदा इन ल
आहा सानो।
ल।
ल।
ल छप
कता गयो यहाँ?
कङ्गम गाबो का तो
छोड्दे।
चलो।
छोड्दे, म भ्याइहाल्छु। लु यता।
होइन हौ, 50 किलो छ कि क्या हौ?
चोया उयो गरेर नि।
मैले त 40 किलो मात्र पो हेरेको थिएँ, 38 र 40।
मैले हेरेको।
38 र 40 हेक्याङ 30 किलो बा दाम हो, 8-9 केजीको नाफा दाम पो ल।
के अब अभि?
हो याङाङ हेम्बा हेके मेत्तुङ थाङपाङ।
38।
10 किलो।
हाय।
8 किलो 10 किलो पनि नाफा निस्केन भने के सुँगुर मल्नु भनेर मैले भनेको त त्यही 38 40 हेरेको। लु गो ते कपुचुली मेम्बी ल।
हा प्या लेखान्दा
ल पुचुली।
पुचुली भन्दा पनि निसा माखिम नभए दिप माखिम लेख्नु न।
1 किलो है।
अब भनी भनी दिनु पर्यो, नभनी कसले
लगाउनु पनि पुचुली निसा कि के हो मेरो?
लु हेरेको यो।
ल कसको यहाँ? यहाँ तुम्बा तुम्बा तुम्बाको।
को याक्तना लेखा
खान्छ होइन।
नुबे नु याक्ने गो नुबा त थेमा नुबा।
मेम्बे को हाम्रो आवा 1.5 केजी रे न कङ्को निसा यो नाम त गन अङ्गाई।
ल पोलिथिन दाजु, पोलिथिन।
सानो
सानो।
को केर 400 गत्तुम्बी सापटी बिर्ना
ल्याइदिएन मासु त अलिक।
हटको लाटा हेर्न बढ्ता
म हेकेस अब सस्तो आङ पैसा सस्तो।
नलाने कि राम्रो छ त यी।
राम्रो दिएको
गरमको नरम गरम मिलाएर हौ।
राम्रो त दिएको।
झोला अघि बोक्नु भएको थियो त झोला।
अझ कर्दा तो रेशम सिमानी।
अभिषेकलाई सोध्नु पर्छ।
माइला दाइहरूसँग माथि
मोटी आएको थियो नि हाम्रोमा।
ल है।
बहिनी भनेर
अनि
अब बाले कुम्मामा
छानी छानी मारो
नुबेनु जम्मा याङ मलुन अन्जु ले सानु बले सब माता फे बा के मे के
साइने बा युङ्या युङ्या मा तुङ बा मे बा हिम के बा खान्छि का हो गा सारे थाङ बाउ।
अब स्वर मिला सब तेमी न
ल
अहिले सम्झिने।
राम्रै
क्या मैदी कि थियो टिटनसको दबाई हानिदिनु पर्यो, त्यति नै होला नि। अब के
कहिले
सम्मान त
औवा कहिले न मैले
कहिले कहिले त्यस्तो हुन्छ, दिन
कहिले कहिले एकदम।
तर गेङको मेला छ न।
भन्नु है, त्यसरी भन्नु क्या तुम्बा, अब जानिँदैन नयाँ नौलो।
माखीको
माखी मेलन्दा
ठिकै
पर्दैन कुनी के को
माखी मुलान्दा।
आहा मेलन्दा।
खापु मुलान्दा।
माखी मेलन्दा।
त्यो अर्कै कुरा हो।
मेरो नाममा आधा केजी आन्द्रा।
सुपाल
कहाँ छ?
उन्नु पर्ने।
ल आधा किलोको के त?
आधा किलो।
यो मेरो मेरो ल मेरो 2 केजी भयो।
कसको? लु लु बलको माटोमाको 2 केजी।
म जस्तो स्वतन्त्र को छ? ल केटा, आज तेरो नाममा कति केजी हौ? ए यसले त तुलोसँग पो रहेछ केटो त।
ए बलकुमारको 5 केजीको मासु हेर्नुहोस् है।
हाम्रो काकाको।
मेरो भतिजोलाई।
मेरो भाग आइसक्यो। यो चाहिँ फेरि मैले काटकुट गरेको भाग हो फेरि। यी हाम्रो बडा त फेरि सचिव हो, बैदार भन्थ्यो पहिले नि, यस्तो लेख्नुहुन्थ्यो अरे पहिलेदेखि नै। त्यही भएर ए बडाको फेरि यहाँ छ, यस्तो छ यता छ साथीहरू। अब घरमा मासु पाक्दै होला, गएर त रामै हान्ने हो, केटाहरू हिँड भनेको मान्दैन।
100 बोट अग्रुट 103 बोट लेत माग्ने।
103 बोट के
मेन्देरुन न क्या अग्रुटेन करोडपति रुख।
कफी त
कफी कथेमा अब त्यस्तो अब त्यो अब त्यत्रो अब ठुलो योजना गरिएको छ।
ल साथीहरू, फेरि हाम्रो गाउँमा चाहिँ नि मेरो ठुलो बुवा चाहिँ उहाँ चाहिँ सबैभन्दा पहिलेदेखि चाहिँ नगदे बाली विभिन्न पैसा आउने मात्र उहाँले चाहिँ खासै यस्तो मकैहरू चाहिँ लाउनुहुन्न। सबभन्दा पहिले हाम्रो बडाउनु नै हो होइन, के अरे एभोकाडो कफीहरू।
अरे के अरे उनी हौ लिची।
लिचीको त बगान छ, यसपालि त बडाउ पैसा त मारा आउला जस्तो छ। अनि हाम्रो बडाउकोमा एभोकाडो छ, एभोकाडो मात्र नभएर के पो बुद्ध चित्त पनि हाम्रो बडाउसँग छ नि।
बुद्ध चित्त पनि छ। अनि 103 बोट त अगरुट।
मेकाडोना अगरुट छ साथीहरू।
अगरुट करोडपति रुख।
करोडपति रुख कहाँ हाम्रो बडाउ करोडपति रुख मात्र होइन, हाम्रो बडाउ त करोडपति नै हो। हाम्रो बडाउ यस्तो छ। ए हाम्रो बडाउको घर चाहिँ यो तल हो। अब यहाँ हाम्रो बडाउ कान्छाको, मेरो चाहिँ माथि छ।
ड्रोन सटमा पक्कै नै हेर्नुभयो होला।
मेदिन
ल हुन्छ, अब कुनै दिन हाम्रो बडा र हामी बडाउ र भतिज मिलेर हाम्रो बडाउको बारेमा टक्क भिडियो पनि बनाउनु छ। अब मेरो चाहिँ एक साता बस्ने प्लानले आएको, अब के हुन्छ ल बडा बनाउनु पर्छ टक्कसँगले। अनि हाम्रो बडाउलाई त यो गाउँठाउँको इतिहासको बारे पनि आउँछ क्या बडाउलाई, अनि त्यसको बारे पनि बनाउनु पर्ने छ अब समय मिल्यो भने। ल बडा, अब घरमा मासुले पर्खिरहेको होला होइन ज्यासाङ।
अब त अब लगेर जाने।
ल केटा, ल ल मर्मत सम्भार गर्नु पर्यो। लु तुम्बा, लु बाजे, ए तरकारी पकाउने, तरकारी यत्रो तरकारी पकाउने हिँड्दैछ।
यो तरकारी पकाइयो नि।
ल साथीहरू है, अब यस्तै छ। अनि आज चाहिँ बडाउकोमा चाहिँ सुँगुर काट्ने कार्यक्रम थियो। अनि बुवालाई भन्नुभएको रहेछ, अनि बुवालाई चाहिँ म घाँस काट्छु, तिमी चाहिँ मासु काट्न जाऊ भन्नुभयो। अनि म चाहिँ अनि मासु काट्यो अरे, तरकारी नखाने यो नयाँ सिस्टम आजदेखि लागु भएको रहेछ होइन। अनि नभए चाहिँ तरकारी खाने अनि छुट्ने हुन्थ्यो भने आजदेखि चाहिँ नयाँ नियम, तरकारीको सट्टा बरु यसरी दिएर पठाउने भनेर चाहिँ निर्णय पारित गरेर पनि हामीलाई दिइसक्नुभयो। अनि बुवाले अघि नै मासु लगेर जानुभएको छ। अब हेरौँ तयारी भएको छ कि छैन। ल अघि चाहिँ हाम्रो बडाउ जेठाको घर त तल्लो हो, अनि हाम्रो कान्छा बडाउको घर चाहिँ यो हो, अनि मेरो घर चाहिँ यहाँ माथि पर्छ। ए यहाँ चाहिँ मम्मीहरूले खोर्सानी, अगुवारे खोर्सानीहरू चाहिँ यसरी ड्याङ बनाएर चाहिँ रोप्नु भएको छ। यहाँ खोर्सानीको बिरुवाहरू यसरी दुईवटा सानो सानो काँधलामा चाहिँ यसरी रोप्नु भएको छ। अनि यो देखिएको बोट चाहिँ मेकाडोनाको हो, एभोकाडोको हो, अनि कागतीको कफीहरू आँपरको बोट छ। यो चाहिँ एभोकाडोको बोट हो साथीहरू, यस्तो छ। ल मासु कराईमा पसिसक्यो। मैले चाहिँ फेरि झोला तलै छोडेको छु मासु काट्ने ठाउँमा, अब झोला लिनु लागि।
आऊ है।
ए रेडी भयो नानी। लु ल खानुपर्छ, खानुपर्छ होइन, हो कि होइन नानी? खाने कि नखाने?
भोलि ल
खानुपर्छ। लास्ट भोक लागिरहेछ। मासु यहाँ छ, अरू मासु चाहिँ कहाँ छ?
यति नै होला।
ए यहाँ छ, अनि यहाँ छ मासु।
तिमी नखाने? नखाउ त।
लु नानी खानु ल, म एकछिन गएर खाने पैसा दिन्छु है। डालेको जाने भएको छ। लास्ट भोक लाग्यो।
बोजू मासु नि खानै हुन्न आज चाहिँ एउटा।
ल
Sana satmam jenu batu kera ini nung jenu batu ba.
आमा
Ang jamna hati tene ba konno yuk bhogro wa ithiksuwa.
खामे
Jamni ma wa amser sang sat lim mi guren ma salang go la la.
आमी आमी
Kincha sakta tene sung sikang menja ban ma.
माइली छिटो आउनु भन्दैछ।
Ama to mai di ma to.
हाम्रो बाजे त, बाजे पनि आयो त बोलाउनु नि। कता कता फोन गर्ने, एकछिनमा खान्छ होला, फोन गर्ने।
ल आउनु आउनु छोरी आउनु।
अबे तेरो तुम्बाले यहाँ के पो गर्दैछौ?
हुन्छ
ल आऊ तिमी नि। बिहानै टन्नै खान्छ र अहिले खाँदैन भात।
अब किन पो हिर्काएको?
तरुलले अगाएको छैन।
जहिले हिर्काउनु पर्ने।
लु खामे, म त साह्रै भोक लाग्यो।
ल ल
बाबुले बाबु एकछिनमा होला त्यहाँ फोनहरू गर्ने होला कता कता।
मकैको एक मुठी लगाइदिएको थिएँ।
को नि उसको दाजु?
ठिक छ त काम।
फुलतारो दुइटा खायो नि यसले।
आलु खायो। ए चिची खाऊ न।
यो त नहुन्छ चिची खान्छ।
ए बुढी आमा पनि त।
टमाटर हो। ला ला, यो सानो खालको टमाटर छैन नानी? पाकेको छ कि छैन नानी? टमाटो। ल साथीहरू, हाम्रो चाहिँ यो खोलमा भन्दैन। अहिले चाहिँ हामीले यो किचन बनाएको छौँ। यो चाहिँ माथि हावा भण्डारीले चाहिँ अस्ति झन्नै उडाएको थियो, अलिअलि मात्र उडाएछ। अनि यसलाई चाहिँ नि हामीले चाहिँ घरको छानो अनि पक्कै पनि अघि त पक्कै पनि तपाईँहरूलाई अनि बिहान चाहिँ मासु काट्नु गइयो आइयो अनि बाँस काटियो। त्यहाँ चाहिँ बाँस काटेको चाहिँ भिडियो बनाइएन किनभने चाहिँ ब्याट्री सकेको थियो। अनि यहाँ बाजे र म अघि चाहिँ बुवा पनि हुन्थ्यो, बुवाले चाहिँ बाँस ओसार्नु भयो अनि घाँस काट्नु भयो फेरि। अनि बुवा चाहिँ गाउँ डुल्नु जानुभएको छ बाइकमा सरर। अनि हाम्रो बाजे नातिको पनि अब लगभग लगभग ड्युटी सकिने बेला भयो। यो हामीले चाहिँ भाटा यसरी बाँसलाई फुटाएर चिरेर चाहिँ रेडी गरेका छौँ। हाम्रो भाइको छोरी मेरो भतिजी चाहिँ ऊ माथि टमाटर खोज्दैछ। यस्तो छ साथीहरू। अनि यो घर, अनि यहाँदेखि तल चाहिँ यस्तो गाउँ छ। यो पारी देखेको गाउँ चाहिँ लुम्बाङदिन हो। अनि यता जुन यो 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 जुन मैले यो औँलाले देखाइरहेको छु यो उता चाहिँ तुम्बेवा डाँडा है, त्यता छ। अनि हाम्रो गाउँ चाहिँ अहिले पुरै लगभग लगभग जङ्गल जङ्गल भइसकेको छ। पहिले हामी त्यो पारीतिर मकैहरू रोप्थ्यौँ, धान रोप्थ्यौँ। अहिले त्यहाँ चाहिँ के छ भने अलैँची छ। अलैँचीमा उत्तिस पनि सानो लामो भएर सुरिलो सुरिलो गयो भने त ठुल्ठुलो हावा आयो भने चाहिँ प्राङ प्राङ पड्किँदो रहेछ है। सबै बिजोग भएको छ। अनि बाँसहरू पनि यति बिजोग भएको छ अहिले होइन साथीहरू। ल साथीहरू है, अनि आजको मेरो ड्युटी चाहिँ यस्तै भयो होइन। अब केही दिन चाहिँ मेरै गाउँको भिडियोहरू आउनेछ। ला उठ्नु उठ्नु नानी उठ्नु। अनि अब भोलि अब हाम्रोमा चाहिँ रामनवमी मेला पनि लाग्दैछ होइन। अनि अब मेला कस्तो लाग्छ त्यो मेलाको पनि म तपाईँलाई अपडेट गराउनेछु। अनि खर मम्मीहरूले खर चाहिँ यसरी काटेर राख्नु भएको छ। अनि यहाँ माथि खोर छ, फेरि सुँगुरको खोर यहाँ माथि लाइन छ। अलिक पर्दा चाहिँ फेरि भाइ अस्ति भाइ कान्छाले चाहिँ लोकल पालेको, लोकल कुखुरा पालेको थियो त्यहाँनिर। अनि यस्तो छ साथीहरू। ल साथीहरू, जति पनि साथीहरूले चाहिँ यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ धेरैभन्दा धेरै साथीहरू चाहिँ मसँग जोडिनु भएको छ। धेरैजना मेरो साथीहरू चाहिँ अहिले हालसालै चाहिँ नयाँ सब्सक्राइबरहरू चाहिँ हाम्रो एक्स रोमियो बागजोडाबाट चाहिँ जोडिनु भएको छ। Thank you so much. तपाईँहरू जति पनि साथीहरू मसँग जोडिनु भएको छ thank you so much भन्न चाहन्छु। अनि मेरो आदरणीय दाइ रमेश दाइलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि पक्कै पनि तपाईँलाई थाहा छ, योभन्दा केही दिन अगाडि हामी चाहिँ पाँचथरको फालेलुङ गएको थियौँ। पक्कै पनि फालेलुङमा विवाह खाइयो होइन, हिउँ खेलियो अनि गाउँ आइयो। त्यस पछाडि हामी दाइ हाम्रो रमेश दाइ चाहिँ पहिल्यैदेखि नै मेरो गाउँ आउने प्लान गरिरहनु भएको थियो, त्यो चाहिँ पुरा भएको थिएन। अनि अस्ति चाहिँ यहाँ माथि हामी फालेलुङ घुम्दै घुम्दै चाहिँ अनि हाम्रो गाउँमा आइयो है, टक्क काटियो, चार खुटे पनि काटियो, दुई खुटे पनि काटियो है। लोकल वाचिप्पा पनि पक्कै नै हेर्नुभयो होला योभन्दा अगाडिको भिडियो होइन, हामीले चाहिँ वाचिप्पा खाएको थियौँ। सो एकदम रमाइलो भएको थियो। अब अहिले चाहिँ हाम्रो ठ्याक्क टाँकीको मुन्टाको चाहिँ दामी सब्जी हुन्छ सायद, त्यो चाहिँ आलुसँग नि यति दामी हुन्छ है, यति दामी हुन्छ। समयले साथ दियो भने म त्यसको पनि भिडियो बनाएर तपाईँलाई देखाउने छु। अब अलिकति म बढी गफ गरेँ होला, यहाँ बाजे चाहिँ काम गरेको गरेकै हुनुहुन्छ है, म पनि काम गर्नुपर्छ है, अलिक बढी गफ हो। ल जति पनि साथीहरूलाई यतिन्जेल मेरो भिडियोलाई हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भन्न चाहन्छु, यदि मैले बनाएको भिडियो तपाईँलाई मनपर्छ भने मेरो च्यानलमा पनि साथ दिनुहोला र मन पर्दैन भने यस्तो गरेर माथि साथ दिनु होला भन्न चाहन्छु। र यति भन्दा जति पनि साथीहरूले हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि हामी चाँडै अर्को भिडियोमा भेट्नेछौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई।